नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने अमेरिका भ्रमण पूरा गरी शुक्रबार स्वदेश फिर्ता। विभिन्न देशका राष्ट्र प्रमुखसँग बेग्ला बेग्लै द्विपक्षीय वार्ता भएको भनाई। गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। भूतपूर्व सैनिकहरूमा भएका भेदभावको अन्त्यका लागि नेपाल सरकारलाई निर्देशनात्मक व्यवस्था गर्नुपर्ने सुझाव। तराई मधेस द्रुत तथा हुलाकी सडकको निर्माण कार्य सन्तोषजनक नभएको विकास समितिको निष्कर्ष। काममा अवरोध सिर्जना हुन नदिई निर्धारित समयभित्रै निर्माण सम्पन्न हुनुपर्ने माग। करिब 70 लाख बराबरको चोरीको सामानसहित 3 जना पक्राउ। दिनको समयमा चोरी गर्ने स्थानको पहिचान गरी राति चोरी गर्ने गरेको खुलासा। र साफ खेलकुदमा शुक्रबारको खेलमा मालदिप्सलाई श्रीलङ्काले 2-0 हरायो। आयोजक नेपालले समूह ए को अन्तिम खेलमा शनिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। अब न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने अमेरिका भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्कनु भएको छ।
उहाँले राष्ट्रसङ्घीय महिला न्युयोर्कको अन्तर सरकारी संस्था Commission on the Status of Women in Power कार्यक्रममा भाग लिएर शुक्रबार अपराह्न स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। त्यस अवसरमा उहाँको सम्मानमा नेपाली सेनाले सलामी अर्पण समेत गरेको थियो। राष्ट्रपतिले वुमन इन पावर सम्मेलनलाई सम्बोधन गर्नुका साथै राष्ट्रसङ्घका महासचिव लगायतसँग भेटवार्ता गर्नुभएको थियो। सम्मेलनमा राष्ट्रपति भण्डारीले नारी नेत्रीले विश्वलाई कसरी परिवर्तन गर्छन् भन्ने विषयमा पनि सम्बोधन गर्नुभएको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीसँग अपराह्न संयुक्त राष्ट्रसङ्घको 73औं महासभाकी अध्यक्ष मारिया फर्नान्ड स्पिनोसा ग्रेसेसले शिष्टाचार भेट गर्नुभएको र इस्टोनियाका राष्ट्रपति केस्ट्री काल्जुलेट तथा क्रोएसियाका राष्ट्रपति कोलिन्डा ग्राबर किटारोभिचसँग बेग्ला बेग्लै द्विपक्षीय वार्ता गर्नुभएको उहाँले जानकारी दिनुभयो।
धारणा पनि राख्नुभयो। यसका साथै सम्माननीय राष्ट्रपतिज्यूले लैङ्गिक समानताका लागि नेपालले गरेका प्रयासहरू र त्यसबाट प्राप्त उपलब्धिहरूको बारेमा प्रश्न पार्नुभयो र नेपालले सामना गर्नुपरेका चुनौतीहरूका सन्दर्भमा महिला समानता तथा प्रतिनिधित्व बढाउन राजनीतिक संरचनामा परिवर्तनका लागि हस्तक्षेप गर्नुपर्ने धारणा पनि राख्नुभयो। प्यानल छलफलका अवसरमा सम्माननीय राष्ट्रपतिज्यूले राजनीतिमा महिलाको क्षमतालाई नजरअन्दाज गर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने र महिला सहभागिता सुनिश्चित गर्न स्पष्ट संवैधानिक र कानुनी प्रावधानहरूको आवश्यकतामा जोड दिनुभएको थियो। उहाँले संवैधानिक, नीतिगत र कानुनी संरचनाको कारण छोटो समयमै महिला सहभागिता बढाउन सक्ने नेपालको महत्त्वपूर्ण अनुभव पनि सुनाउनु भएको थियो। न्युयोर्कमा रहँदा सम्माननीय राष्ट्रपतिज्यूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेट गर्नुभयो। उक्त भेटघाटका क्रममा महासचिव गुटेरेसले सन् 1978मा आफूले गरेको नेपाल भ्रमणको स्मरण गर्दै नेपालको प्राकृतिक सुन्दरताबाट आफू मन्त्रमुग्ध भएको अनुभव सुनाउनुभयो। महासचिव गुटेरेसले नेपालमा शान्ति, स्थायित्व र लोकतन्त्रको सबलीकरण भएकोमा खुसी व्यक्त गर्दै आर्थिक समृद्धिका लागि शुभकामना पनि व्यक्त गर्नुभयो। साथै नेपालले शान्ति सेना मार्फत विश्व शान्ति र स्थायित्वमा गरेको योगदानको प्रशंसा गर्दै दिगो विकास र विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घले हालै गरेका सुधारका कार्यहरू तथा यसका प्राथमिकताका बारेमा सम्बन्धित राष्ट्रपतिज्यूलाई जानकारी गराउनुभएको थियो।
फाल्गुन 26 गते राष्ट्रपति भण्डारी, परराष्ट्र सचिव शङ्करदास बैरागी र अन्य अधिकारी अमेरिका जानुभएको थियो।
गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनीहरूले भूतपूर्व सैनिकहरूको समस्या झन बल्झिँदै गएको भन्दै यसको समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद भीम रावलले भूतपूर्व गोर्खा सैनिकहरूलाई बेलायत सरकारले दिने पेन्सन लगायतका सेवा सुविधामा विभेद गर्दा पनि सरकार मौन बस्न नहुने तर्क गर्नुभयो। अहिलेसम्म 8 लाख नेपाली युवाहरूले बेलायती सेनामा भर्ना भई काम गर्दा पनि बेलायती सरकारले भूतपूर्व सैनिकको समस्या समाधान नगरेको उहाँहरूको भनाइ छ। त्यस्तै उहाँले भूतपूर्व सैनिकहरूमा भएका भेदभावको अन्त्यका लागि नेपाल सरकारले निर्देशनात्मक व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
अर्को कुरा, हिजो हामी त्रिपक्षीय सन्धि अन्तर्गत भर्ती भए तापनि बेलायत सरकारसँग नेपालका नागरिकहरूको हक अधिकारको कुरा यो द्विपक्षीय कुरा हो, यो कुनै त्रिपक्षीय कुरा होइन भन्ने उहाँहरूको कुरा छ। त्यो कुरा सही पनि हो। हामीले विगतमा जेसुकै कारणले त्रिपक्षीय सन्धि अन्तर्गत त्यति बेला गोर्खा भर्ती खुले तापनि यो हाम्रा नागरिकहरूको बेलायतमा भर्ती हुँदाखेरि हामीले कसरी गर्ने उनीहरूको सुरक्षाको विषय यो बेलायत र नेपालको विषय हो। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पनि त्यही हुन्छ, किनभने हामी कसैको अधीनस्थ देश होइनौँ। त्यति बेला तत्कालीन राणा शासनले गरे तापनि त्यो मान्य हुन सक्दैन। तुरुन्तै जुन हामीले यहाँ लेखेको कुरा छ, उच्चस्तरीय वार्ता समिति गठन गरेर अनि भूतपूर्व गोर्खाहरूका कुराहरू के छन्, परराष्ट्र मन्त्रीजीले पनि उहाँहरूलाई बोलाएर उहाँहरूको कुरा सुन्ने, नत्र भोलि समस्या आइसकेपछि फेरि यो गम्भीर पनि हुन सक्दछ। र त्यसपछि गएर उहाँहरूको भनाइ के छ भने परराष्ट्र मन्त्रीजी सहित प्रधानमन्त्री समक्ष पनि हाम्रा कुरा हामीले राख्नु पर्यो।
बैठकमा सांसद पुष्पा भूषालले भूतपूर्व सैनिकको समस्या समाधानका लागि नेपाल सरकारले द्विपक्षीय सम्झौता गर्नुपर्ने बताउनुभयो। भूतपूर्व सैनिकहरूको नागरिकताको समस्या पनि सरकारले समाधान गर्नुपर्ने उहाँको भनाइ छ।
अहिले ब्रिटिस गोर्खाहरूकोमा पनि सिटिजनसिपका कुराहरू उठेका छन् भन्दाखेरि त्यसमा हामीले सिटिजनसिपको बारेमा उहाँहरूलाई जबसम्म समाधान दिँदैनौँ तबसम्म राज्यले फेरि त्यो सम्पूर्ण जिम्मा आफूले लिनको लागि र बाइल्याटरल एग्रिमेन्ट नगरिकन यो समस्या समाधान हुँदैन। राज्यले त्यो जिम्मेवारी वहन गर्नै पर्यो। हाम्रो एम्बेसी छ, हाम्रो मन्त्रालय छ, फरेन डिप्लोमेसी हुन्छ र अहिले आएर यसलाई ती नागरिकहरू यदि नेपालकै नागरिकको रूपमा हामीले मान्यता दिने र राज्य व्यवस्थामा नागरिकताको सन्दर्भमा पनि हामीले त्यो छलफललाई कसरी अगाडि बढिरहेछ भनेर पनि राज्यले पनि सरोकार, हाम्रो समितिले पनि सरोकार लिएर प्रश्नहरू हामी सोधेर पत्याउन सक्छौँ। यो ब्रिटिस गोर्खाको नागरिकताको सवालमा त्यहाँ केही कुराहरू उठेकोले यसमा के भइराखेको छ र त्यसमा यस्तो हुँदा राम्रो है भनेर पनि हामी सल्लाह दिन सक्छौँ, किन भोलि त्यो एउटा अब्सटिकल हुन सक्ला, राज्यलाई बहाना हुन सक्ला। त्यो।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बेलायतको नागरिकता लिइसकेका नेपाली नागरिकको समस्याको समाधान हुन कठिन हुने बताउनुभयो। गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन बेलायत सरकारसँग निरन्तर छलफलमा रहेको उहाँको भनाइ छ। उहाँले गोर्खा भूतपूर्व सैनिकहरूको यकिन तथ्याङ्क सङ्कलनका लागि सरकारले काम गरिरहेको धारणा राख्नुभयो।
अरू तथ्यहरू कुनै अरू ढङ्गले कुनै बाटोबाट भएको भए या बेलायतमै बेलायतको सिटिजनसिप लिइसकेका नेपाली डिसेन्टका चाहिँ कसैको बच्चा बच्चीहरू भएको भए त्यो त थाहा भएन होइन, तर यहाँबाट गएको अवस्था छैन। जहाँसम्म यस सम्बन्धी हाम्रो दृष्टिकोण हो, म समितिको धारणासँग पूर्ण रूपले सहमत छु। यो सवाल जेन्डरको सवाल होइन। जेन्डरको हिसाबले हेर्दा महिला पुरुष समान हो र कुनै पनि काममा विभेद गर्न मिल्दैन। तर यो प्रश्न चाहिँ सन्धिसँग जोडिएको प्रश्न हो। सन्धिले बहुत प्रष्ट ढङ्गले के भन्छ भन्दाखेरि सन्धि छ त्यहाँ,
मसँग सफ्ट कपी छ हजुर।
हजुर, त्यो प्रष्ट रूपले के भन्छ भने मेन, MEN main भनेर क्याटेगोरिकली उसले चाहिँ मेन मात्रै एलिजिबल हुन्छ त्यहाँ चाहिँ रिक्रुटमेन्टको लागि भनेर भनिसकेको भयो एक्सप्रेसमा, until and unless you revise that particular provision, no female cadre admit हुन चाहिँ सक्ने स्थिति बन्दैन। त्यसो भएको हुनाले यो कुरामा परराष्ट्र मन्त्रालयले समयमै उहाँहरूलाई जानकारी गराएको छ र हामी यी समग्र सन्दर्भहरूको ओभरअल रिभ्यू गर्न चाहन्छौँ।
भूतपूर्व गोर्खा सैनिकका प्रतिनिधि सम्मिलित संयुक्त समितिले आफूहरूको समस्या समाधानको निम्ति दिएको सुझाव कार्यान्वयनको प्रक्रिया अघि बढाइएको भन्दै असन्तुष्ट व्यक्त गरे पनि समितिले यसबारेमा छलफल गरेको हो। समान पेन्सन, कटौतीमा परेकालाई क्षतिपूर्ति, पूर्व गोर्खाका 30 वर्ष उमेर माथिका सन्तानलाई ब्रिटेनमा आवासीय अनुमति, सैनिकका विधवालाई समेत समान पेन्सन लगायतका विषयहरूमा आफूहरूलाई विभेद गरिएको गोर्खा भूतपूर्व सैनिकहरूको गुनासो छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले द्वन्द्व निम्त्याउन सरकार आफै लागि परेको आरोप लगाउनु भएको छ।
शुक्रबार काठमाडौँमा नेपाल टेलिकम वर्कर्स युनियनको नवौं क्षेत्रीय अधिवेशनको उद्घाटन गर्दै नेता सिंहले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएर सरकारले देशलाई द्वन्द्वतर्फ धकेलेको आरोप लगाउनु भएको हो। राष्ट्रिय सुरक्षाका विषयमा सरकारले राष्ट्रिय दलको मान्यता प्राप्त दलसँग छलफल गर्नुपर्ने भए पनि एकलौटी निर्णय गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। नेता सिंहले राष्ट्रिय सुरक्षाको विषयमा सबै दलसँग छलफल र वार्ता गरेर निकास निकाल्नुपर्ने भन्दै प्रतिबन्ध मात्र समस्याको समाधान नभएको बताउनुभयो। यस्तै सरकारले सीके राउतसँग 11 बुँदे समझदारी गरेर नेपालको संविधानको विपक्षमा अघि बढेको आरोप लगाउनुभयो।
यो चाहिँ जुन जनताले दिएको म्यान्डेटको चाहिँ त्यो चाहिँ बरखिलाफमा चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ परिचय चाहिँ यो सरकारले चाहिँ दिइरहेको चाहिँ छ।
जस्तै कि भनौँ न, अब यो कस्तो भन्दाखेरि यो चाहिँ जुन 11 बुँदे चाहिँ जुन यो तराई मधेसको जुन एउटा चाहिँ मुभमेन्ट छ, त्यो मुभमेन्टलाई चाहिँ ठिक छ मेन स्ट्रिममा चाहिँ ल्याउनुको लागि चाहिँ 11 बुँदे चाहिँ समझदारी चाहिँ गर्ने। अनि समझदारी कस्तो समझदारी भन्दाखेरि अब आफैले चाहिँ जारी गरेको संविधान सभाबाट जारी गरेको त्यो संविधानको चाहिँ भावना र मर्मलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन अब चाहिँ यो राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न यो नेसनल टेरिटोरीको चाहिँ जुन यो चाहिँ अखण्डताको बारे विषयलाई चाहिँ लिएर अब सरकार पक्ष भन्छ, एक पक्ष जसले चाहिँ गराएको छ त्यो जन अभिमतको बारेमा यो एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइज मात्रै हामीले चाहिँ भनेका हौँ भनेर भन्ने, उतातिर चाहिँ जसले चाहिँ सिग्नेचर गरेको छ त्यो त जनमत सङ्ग्रह गर्ने हो भनेर चाहिँ सरकारले स्वीकार गरिसकेको छ। यो चाहिँ राष्ट्रिय अखण्डताको सवालमा अब सरकारले चाहिँ के हेरेर चाहिँ यो जनमत सङ्ग्रहको बारेमा बोलिराख्दाखेरि पनि अब चाहिँ आफूले चाहिँ गरेको चाहिँ समझदारी अनुसारको त्यो चाहिँ जुन पक्षलाई चाहिँ गराएको त्यो पक्षले चाहिँ त्यसले चाहिँ नमान्दाखेरि पनि चुप लाएर चाहिँ बस्ने खालको यस्तो चाहिँ इरेस्पोन्सिबल गभर्मेन्टले चाहिँ के काम चाहिँ राम्रो गर्ला भन्ने कुरामा अब सबैले चाहिँ मैले यो चाहिँ रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि दुई तिहाईको सरकार होस्, बहुमतको सरकार होस् या चाहिँ मिलिजुलीको सरकार होस्, यो त के छ भन्दा नेपालको यो चाहिँ जुन हाम्रो चाहिँ संविधान छ, यो त संविधान सभाले चाहिँ यो चाहिँ जुन जारी गरेको चाहिँ संविधानको भावना र मर्म अनुसार त त्यो सरकार त चल्नु पर्यो नि त।
उहाँले सरकारले सीके राउतले जनमत संग्रह गर्ने सहमति भएको दावी गरिरहँदा पनि सरकार चुप भएको भन्दै आपत्ति जनाउनुभयो।
प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले तराई मधेस द्रुत मार्ग तथा हुलाकी सडकको निर्माण कार्य सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ।
समितिले काम अझ जटिल भूगोल र जटिल प्रकृतिको भएकाले लक्ष्य अनुसारको सेनाले निर्माण कार्यलाई थप तीव्रता दिनु आवश्यक रहेको ठहर समेत गरेको हो। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा सभापति कल्याणी कुमारी खड्काले काठमाडौँ तराई मधेस द्रुत मार्ग तथा हुलाकी सडकका सम्बन्धमा दुईवटा स्थलगत अध्ययन तथा अवलोकन भ्रमणका प्रतिवेदन पेश गर्दै द्रुत मार्गमा कुनै पनि किसिमको अवरोध सिर्जना हुन नदिई निर्धारित समयभित्रै सम्पन्न हुनुपर्ने बताउनुभयो। समितिका सभापति खड्काको संयोजकत्वमा गठित समितिले पुस 6 र माघ 16 गते दुई चरणमा नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको स्थलगत अध्ययन गरेको थियो भने माघ 18 देखि 30 गतेसम्म तराई मधेसका विशेष गरी 8 जिल्लामा पर्ने हुलाकी सडकका अवस्थाका बारेमा स्थलगत अध्ययन गरिएको थियो। हुलाकी सडक निर्माण कार्य अति सुस्त रहेको भन्दै सभापति खड्काले सडकभित्र बन्ने पुल ठेक्का लागेर पनि निर्माण कार्य सुरु नभएको पाइएको बताउनुभयो।
हुलाकी सडकमा पर्ने जग्गा धनीहरूलाई मुआवजा उपलब्ध गराइसकेको अवस्थामा पनि सडक निर्माणको काममा बाधक पुगेको पनि हामीले देख्यौँ। विभिन्न जिल्लाहरूमा निर्माणाधीन हुलाकी सडकहरूको चौडाइमा एकरूपता नभई स्थानअनुसार फरक फरक नापका निर्माण भइरहेकोले सडक निर्माणमा ढिलाइ र अनियमितता देखिएको छ। पर्सा जिल्लाको दिलावे पुलमा सडक डाइभर्सनको व्यवस्था नगरी पुरानो पुलबाटै अथवा आवाजात गर्नुपर्ने अवस्थाले सडक पार गर्न पुल निर्माणको काममा बाधा पुगेको छ। पर्सा र बारा जिल्लामा निर्माण भइरहेका हुलाकी सडकहरूको पहिलो पुरानो गिटी कालोपत्रे उकाई सडकमै मिलाउने अनुचित कार्य भइरहेको देखियो। भइरहेको देखिएकोले सडकको गुणस्तरमा ह्रास आउने अवस्था सिर्जना भएको छ। सडक निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा र माटो लगायतका सामग्रीहरू उत्खनन गर्न विभिन्न सरकारी निकायले रोक लगाएका कारण सडक निर्माणको कार्य समयमा सम्पन्न नहुने अवस्था देखिन्छ। हुलाकी सडक अन्तर्गत पर्ने पुलहरूको ठेक्का समिति सीमित ठेकदारहरूको प्रभुत्वमा रहेको ठेक्काको म्याद समेत समाप्त भइसकेकोले त्यस्ता ठेकदारहरूका कारण ठुला पुलहरूको निर्माण कार्य अलपत्र रहेको अवस्था छ।
काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको स्थलगत भ्रमण समेत गर्नुभएका समितिका सदस्य झलनाथ खनालले छोटो अवधिमा सेनाले द्रुत मार्ग निर्माणमा महत्त्वपूर्ण सफलता हासिल गरेको बताउनुभयो। बैठकमा सांसदहरूले द्रुत मार्गका सुरुङ मार्ग, पुल लगायतका बाँकी काम सुरु गर्न आग्रह गरेका थिए।
अर्थमन्त्रीको अध्यक्षतामा रहने औद्योगिक व्यवसाय प्रवर्धन बोर्ड खारेज हुने भएको छ।
सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकले बोर्ड खारेज गर्ने निर्णय गरेको हो। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि परेका विभिन्न संशोधनमाथि छलफल गर्न आयोजित बैठकमा मन्त्री मातृका यादवले बोर्ड खारेज गर्ने प्रस्ताव राख्नुभएको थियो। बोर्ड खारेज गर्ने निर्णयपछि अब 6 अर्बसम्मको विदेशी लगानी उद्योग विभाग र 6 अर्ब माथिको लगानी स्वीकृति गर्ने अधिकार लगानी बोर्डलाई हुनेछ। यस्तै विधेयकमाथिको छलफलका क्रममा उपभोक्ता अधिकार कर्मीहरूले विधेयकमा कुनै दण्ड सजायको व्यवस्था नभएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै व्यवसायीहरूले सरकारले नियम निकाय कमजोर छन् भन्ने पुष्टि ऐनबाट गर्न खोजिएको सङ्केत गरेका थिए। बैठकमा अर्थविद डाक्टर शङ्कर शर्माले डेरी उद्योगमा साना प्रकारका विदेशी लगानी भित्राउँदा किसानलाई नै फाइदा हुने दावी गर्नुभयो। उहाँले यस विषयमा देखिएका समस्या ऐनबाट नै समाधान गर्न सकिने बताउनुभयो।
पनि सल्भ होला भन्छु, किनभने 51 भन्दा बढी दिनु परेन हामीले त्यो। तर यहाँ माथि अहिले नै तोकेको भन्दा भन्नुभन्दा अहिले नै त्यसलाई राखिदियो भने त्यो पनि एड्रेस हुन्छ होला। अब माछा पालन, मौरी पालन चाहिँ यो पालन भन्ने त साना किसानले गर्ने भए हो र पहिला पनि यो नेगेटिभ लिस्टमा भए हुनाले उपयुक्त नै छ। यो चाहिँ हामीले इन्डस्ट्रीको कुरा गरिरहेको छैनौँ, यो प्रोसेसिङको कुरा गरिरहेको छैनौँ, यो पालनको कुरा गरिरहेको हुनाले मलाई लाग्छ यो पनि साना किसानहरूसँग सम्बन्धित भए हुनाले पुरानै पहिलेको जस्तो गर्दाखेरि हुन्छ। अहिले हाम्रो अधिकारीजीले भन्नुभयो जस्तो सानालाई आउनु नदिउँ ठुलालाई आउनु दिउँ भन्दा म त्यही कन्टेक्समा के भन्छु भने यो डेरी इन्डस्ट्री चाहिँ अब त्यो सानालाई नै फाइदा गर्ने हो। जति डेरी इन्डस्ट्री बढ्यो, जति ठुलो इन्डस्ट्री भयो होइन, त्यो इन्डस्ट्रीले त किसानलाई नै फाइदा गर्छ। दुध त यहीँबाट चाहियो। खालि एउटा शङ्का के आयो भने मानिसहरूको त्यो दुध पनि इन्डियाबाट ल्याइदिने यहाँ चाहिँ हुनसक्छ भन्ने कुराहरू आयो। त्यो त हामीले अलिकति यो आयात निर्यात ऐनहरू अथवा अन्य ऐनबाट हामीले चाहिँ व्यवस्थित गर्न सकिहाल्छौँ।
समिति सदस्यहरूले सार्वजनिक निजी साझेदारी विधेयक जस्तो गरी यो विधेयक पनि सामान्य छलफलबाट मात्रै पास गर्न खोजिएको भन्दै सभापतिको ध्यानाकर्षण गराएका थिए। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि 2035 संशोधनकर्ताले संशोधन दर्ता गराएका थिए।
उपत्यकाका विभिन्न ठाउँमा चोरी गर्ने ठूलो समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको प्रहरी टोलीले चोरी गरिएका सामानसहित उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ पर्नेमा भारत मोतिहारी घर भई हाल काठमाडौँ पुरानो बानेश्वर डेरा गरी बस्ने 35 वर्षीय पारस प्रसाद, 32 वर्षीय सन्तोष पोदार र रामेछाप सुनापाती 5 घर भएका 32 वर्षीय ओमराज श्रेष्ठ रहेका छन्। समूहका अन्य 4 जना भने फरार रहेको र प्रहरीले खोजी गरिरहेको बताइएको छ। उनीहरूलाई प्रहरीले फागुन 28मा पक्राउ गरेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी फणेन्द्र प्रसाईले जानकारी दिएका छन्। उनीहरूले चोरी गरेका बाथरुम तथा धारामा प्रयोग गरिने सामान, चाँदीका विभिन्न किसिमका भाँडाकुँडा, 9 किलो 500 ग्राम र 50,000 भन्दा बढी नगद रुपैयाँ तथा सामान चोरी गर्ने प्रयोग भएको बा 14 च 7269 नम्बरको भ्यान, बा 1 ज 1193 नम्बरको ट्याक्सी र बा 80 प 1540 नम्बरको पल्सर मोटरसाइकल समेत बरामद गरिएको छ। प्रहरीका अनुसार उनीहरूले चोरी गरेको सामानको मूल्य 70 लाख बराबरको रहेको बताइएको छ। प्रहरीले चोरीका घटना बढेको सूचना पाएपछि चोर समात्न विशेष अपरेसन थालेपछि चोरहरू भटाभट पक्राउ गर्न थालिएको छ। दिउँसोको समयमा विभिन्न पसल र घरहरूमा ग्राहकहरूको रूपमा जाने र लोकेसन हेरी रातको समयमा गाडी नै लिएर गएर चोरी गर्ने गरेको खुलासा भएको छ। प्रहरी सङ्गठित रूपमा भारतीय चोरहरूसँग मिलेर राजधानी लगायतका सहरी एरियामा चोरी गर्ने मानिसहरूप्रति कडा निगरानी गरेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख फणेन्द्र प्रसाईले बताएका छन्।
अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वाधीनता र समाजवाद स्थापित गर्न सङ्घर्ष जारी राख्ने निर्णय गरेको छ।
शुक्रबार काठमाडौँमा गत फागुन 1, 2 र 3 गते काठमाडौँमा सम्पन्न महाधिवेशनका निर्णयहरू र त्यस लगतै फागुन 26 र 27 गते बुटोलमा बसेको केन्द्रीय समिति बैठकका निर्णयहरू सार्वजनिक गर्दै अध्यक्ष गोपाल किराँतीले यस्तो जानकारी दिनुभएको हो। किराँतीले इन्डो पेसिफिक कमान्डमा संलग्नता र सरकार सीके राउत सहमतिको विखण्डनकारी प्रावधान समेत तत्काल खारेज गर्न पनि महाधिवेशनले माग गरेको बताउनुभयो। महाधिवेशनले समाजवादी राष्ट्रिय एकीकरण र वर्ग सङ्घर्षमा महान जनविद्रोहको रणनीति लिएको पनि उहाँले बताउनुभयो। हालै सरकारले विप्लव समूह विरुद्ध लगाएको प्रतिबन्ध गलत भएको भन्दै तत्काल उक्त प्रतिबन्ध खारेज गर्नुपर्ने उहाँले माग गर्नुभयो।
यहाँ अब पत्रकार सम्मेलन गर्नु छ, पत्रकार साथीहरूसँग हामी छलफल गर्छौँ, त्यसको निम्ति मैले सोधेको थिएँ।
कसलाई सोध्नुभयो? विप्लवसँगै कुरा हो
हाम्रो पार्टीको विप्लवसँग कहाँ हुने कुरा, अब हाम्रो पार्टीको माओवादी केन्द्रका साथीहरूसँग मैले बुझेको थिएँ यो प्रतिबन्धबारे मानिस के भनिरहेका छन् र चाहिँ विप्लवजीको हिजोको हडतालबारे के भनिरहेका छन् भन्दा विप्लवजीप्रति व्यापक समर्थन छ, त्यस्तो हल्ला छ, यहाँ चर्चा छ, तर चाहिँ नि भौतिक रूपले लागिहाल्न चाहिँ मान्छे तयारी छैन।
तपाईँको पार्टीको पनि नैतिक समर्थन चाहिँ विप्लवप्रति छ
होइन? भाकपा माओवादी जनयुद्ध लडिराखेको छ, मार्क्सवाद लेनिनवाद माओवाद मान्ने भनेपछि उहाँहरूलाई हामी भाइचारा मान्छौँ, तर भौतिक रूपमा हामी फेरि एक ठाउँमा छैनौँ। जो माओवाद मान्दछन् उहाँहरू वैचारिक रूपले हाम्रा भाइचारा हुन्, तर साङ्गठनिक रूपले राजनीतिक रूपले फेरि चाहिँ नि हामी एक ठाउँमा छैनौँ।
अरू कुरामा सहयोग गर्नु पर्यो भने तयार हुनुहुन्छ?
अब कसरी सहयोग गर्ने? अब लेख लेखेर तपाईँ वार्तामा आउनुहोस्, वार्तामा नभई नआए हुँदैन भनेर त मैले गत वर्ष चैत 15 गते एउटा नाम चलेको चाहिँ दैनिकमा लेखेको थिएँ र पछि चाहिँ धेरै लेखिदिनु भयो भन्ने चाहिँ नि अब गुनासोहरू थिए। यसरी यस्तो खालको लेखिदिनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। हामी जहाँ छौँ त्यहाँबाट त यही भन्नु पर्यो। विप्लवजीहरूसँग हामी कहाँ छुट्यौँ वैद्यहरूसँग भन्दाखेरि चाहिँ संविधान सभाबाट गणतन्त्रको संविधान बनाऊ।
उहाँले सरकार सीके राउत र विप्लव समूह मध्ये एक पक्षसँग वार्ता तथा सहमति गर्ने र अर्को पक्षलाई दमन गर्ने रणनीतिमा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष किराँतीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच नाममा मात्रै फरक रहेको र अरू कुनै पनि कुरामा भिन्नता नरहेको आरोप लगाउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। न्युजिल्यान्डमा भएको गोलीकाण्डमा परी मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 49 जना पुगेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
न्युजिल्यान्ड क्राइस्ट चर्चका दुई मस्जिदमा भएको गोलीकाण्डमा कम्तीमा 49 जनाको मृत्यु भइसकेको अहिलेसम्मको रिपोर्टले जनाएको छ। शुक्रबार भएको हमलामा परी दर्जनौं मानिसहरू गम्भीर घाइते भएका छन्। बन्दुकधारीहरूले क्राइस्ट चर्च सहरका दुई मस्जिदमा शुक्रबारको प्रार्थना गर्न भेला भएकाहरूमाथि अन्धाधुन्द गोली चलाएका थिए। न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा आर्डर्नले यो गोलीकाण्डलाई आतंकवादी हमला भएको बताएकी छन्। प्रधानमन्त्री आर्डर्नले मृत्यु हुनेहरूको संख्या पुष्टि गर्दै आजको दिन आफ्नो देशको कालो दिन भएको बताएकी छन्। यो घटनासँग सम्बन्धित एक महिलासहित 4 जनालाई हिरासतमा लिएको पनि बताएकी छिन्। क्राइस्ट चर्च यी पीडितहरूको घर थियो। यीमध्ये धेरै त सायद यहीँ जन्मेका थिए। धेरैका लागि न्युजिल्यान्ड उनीहरूको मनपर्ने देश थियो। आज न्युजिल्यान्डकै सबैभन्दा कालो दिनमध्ये एक हो। न्युजिल्यान्डका प्रहरी कमिश्नर माइक बुसले 4 जना पक्राउ परे पनि खतरा भने टरेको भन्न सकिने अवस्था छैन। हमला गर्ने मध्ये एकजना अस्ट्रेलियाका 28 वर्षीय नागरिक भएको अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले जानकारी दिएका छन्। उनले यो हमलाकारीहरूलाई अति दक्षिणपन्थी आतंकवादी भनेका छन्। सिरिज खेल्न न्युजिल्यान्ड गएको बङ्गलादेशको राष्ट्रिय क्रिकेट टोली संयोगले गोलीकाण्डबाट जोगिएको छ। शुक्रबार बिहान प्रार्थनाका लागि न्युजिल्यान्डको दक्षिणी टापुको क्रिस्टचर्च मस्जिद जान लागेको बङ्गलादेशी टोलीका सदस्यहरू गोलीकाण्डबाट जोगिएका हुन्। उनीहरू मस्जिद नजिकै पुग्दा गोली चलेको आवाज सुनिएको थियो। मस्जिदबाट मानिसहरू चिच्याउँदै बाहिर निस्किरहेका थिए। मस्जिदभित्र गोली चलेपछि बङ्गलादेशी टोलीलाई केही बेर बसभित्र राखिएको थियो। पछि उनीहरू बसबाट झरेर भागेका थिए। त्यसपछि उनीहरू नजिकैको हागली पार्कमा भेला भएका थिए। त्यस्तै डब्लिन र क्राइस्टचर्च बीचका सबै उडान रद्द गरिएको डब्लिन विमानस्थलले जनाएको छ। प्रहरीले यो हमला सुनियोजित भएको भन्दै आजका दिन मस्जिद नजान अपिल गरेको छ।
अब पालो खेलकुद समाचारको। साफ महिला च्याम्पियनसिप फुटबलमा सेमी फाइनलमा पुग्ने टिमको टुङ्गो लागेको छ। समूह बी को खेलमा शुक्रबार मालदिप्सलाई श्रीलङ्काले 2-0ले पराजित गरेपछि सेमी फाइनलमा पुग्ने टिमको टुङ्गो लागेको हो।
शुक्रबारको खेलपछि समूह बीबाट श्रीलङ्का र भारत सेमिफाइनलमा प्रवेश गरेका छन्। यसअघि नै समूह एबाट नेपाल र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरिसकेको छ। शुक्रबार श्रीलङ्कासँग पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि माल्दिभ्स भारतसँग 6-0ले पराजित भएको थियो। शुक्रबार मध्यान्तर अघि एक गोल गरेको श्रीलङ्काले मध्यान्तरपछि अर्को गोल गर्यो। 40औं मिनेटमा चालिनी कुमारीले गोल गर्दै अग्रता दिलाएकी थिइन्। त्यस्तै खेलको 50औं मिनेटमा गोल गर्दै उनले श्रीलङ्कालाई 2-0 गोलको जित दिलाइन्। खेल अवधिभर बल नियन्त्रणमा राखेको श्रीलङ्काले गोल गर्ने कतिपय अवसर खेर फालेको थियो। माल्दिभ्सले भने गोल गर्ने केही अवसर सिर्जना गरेको थियो, तर माल्दिभ्सका कुनै पनि खेलाडी गोल गर्न सफल हुन सकेनन्। सेमिफाइनल पुग्ने सबै टिमले एक एक खेल खेल्न बाँकी नै छ। आयोजक नेपालले समूह ए को अन्तिम खेलमा भोलि शनिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। यो खेलले समूह ए को विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यो समूहबाट भुटान भने दुवै खेलमा पराजित हुँदै यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ।
अन्त्यमा मुख्य मुख्य नाइस न्युज अपडेट पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने अमेरिका भ्रमण पूरा गरी शुक्रबार स्वदेश फिर्ता। विभिन्न देशका राष्ट्र प्रमुखसँग बेग्ला बेग्लै द्विपक्षीय वार्ता भएको भनाई। गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। भूतपूर्व सैनिकहरूमा भएका भेदभावको अन्त्यका लागि नेपाल सरकारलाई निर्देशनात्मक व्यवस्था गर्नुपर्ने सुझाव। तराई मधेस द्रुत तथा हुलाकी सडकको निर्माण कार्य सन्तोषजनक नभएको विकास समितिको निष्कर्ष। काममा अवरोध सिर्जना हुन नदिई निर्धारित समयभित्रै निर्माण सम्पन्न हुनुपर्ने माग। करिब 70 लाख बराबरको चोरीको सामानसहित 3 जना पक्राउ। दिनको समयमा चोरी गर्ने स्थानको पहिचान गरी राति चोरी गर्ने गरेको खुलासा। र साफ खेलकुदमा शुक्रबारको खेलमा माल्दिभ्सलाई श्रीलङ्काले 2-0ले हरायो। आयोजक नेपालले समूह ए को अन्तिम खेलमा शनिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।